अखिल नेपाल फुटबल सङ्घ एन्फाले नेपाल र बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीचको मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। एन्फाले सोमबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै यही भाद्र 21 गते र 23 गते हुने मैत्रीपूर्ण खेलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दुई देशबीच दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताको मार्केटिङ र डिजिटल अधिकारी एन्ड रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिएको छ भने खेलको प्रत्यक्ष प्रसारण डिस होमको एक्सन स्पोर्ट्स एचडीबाट गरिने उहाँले बताउनुभयो। दुवै खेलको टिकेटिङ अधिकार आफ्नै स्वामित्वमा रहने एन्फाले जनाएको छ भने टिकट दर भिआइपी पारापिटतर्फ 1000 रुपैयाँ र सामान्य पारापिटतर्फ 500 रुपैयाँ तोकिएको प्रवक्ता शाहले जानकारी दिनुभयो।
मिति 82 भदौ 16 गते प्रेस विज्ञप्ति। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाल बङ्गलादेशको राष्ट्रिय फुटबल टोलीबीच यही सेप्टेम्बर 6 र 9, 6 र 9 तारिकमा दशरथ रङ्गशालामा फिफा इन्टरनेसनल विन्डोमा फुटबल खेल हुँदैछ। यस खेलका लागि एन्फाले तीव्र रूपमा तयारी अगाडि बढाइसकेको छ। प्रतियोगिताको मार्केटिङ डिजिटल अधिकार एडी रिलिज प्राइभेट लिमिटेडलाई प्रदान गरिसकिएको छ भने खेलको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स एचडीबाट प्रसारण हुनेछ। दुवै खेलको टिकटिङ अधिकार एन्फाकै स्वामित्वमा रहनेछ। टिकट दर भिआइपी प्याराफिटतर्फ 1000 र सामान्य प्याराफिटतर्फ 500 निर्धारण गरिएको छ। बङ्गलादेशको राष्ट्रिय टोली सेप्टेम्बर 3 तारिकमा नेपाल आइपुग्ने पनि जानकारी गराउँछु। टोलीलाई अभ्यासका लागि भद्रकाली स्थित नेपाली सेनाको खेल मैदान र च्यासल स्थित च्यासल रङ्गशालाको मैदान व्यवस्था गरिएको छ। यस खेलको अनुमानित बजेट 1,27,58,168 रुपियाँ रहेको छ। एन्फाले यी अन्तर्राष्ट्रिय खेलहरूलाई सफल र भव्य बनाउन सम्पूर्ण पत्रकार साथीहरूको सहयोग र साथको अपेक्षा गरेको छ। र पछिल्लो समय वास्तविक के हो भन्दाखेरि यहाँलाई एउटा जानकारी गराउँ, हामीसँग स्वामित्वको हिसाबले हेर्ने हो भने दशरथ रङ्गशाला हाम्रो स्वामित्वमा छैन र हामीले कुनै पनि टुर्नामेन्ट गर्नु पर्यो भने पनि र दशरथ रङ्गशालाको विषयमा राष्ट्रिय खेलकुद परिषदलाई हामीले रिक्वेस्ट गरेर पत्रचार गरेर त्यस पछाडि हामीले त्यसको पिचहरूको कन्डिसनहरू सुधार गर्न अथवा त्यसको नर्मल कुराहरू चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। तर रेनोभेसन जस्तो केसहरू ठुलो विषयहरूमा त हामीले आफ्नो स्वामित्वमा नभएकोले सम्पूर्ण कुराहरू हामीले पुरा गर्न सक्दैनौँ, त्यसको समय पनि लाग्ने भयो। यो कुराहरूले गर्दा पनि जस्तो अहिले आइरहेको विषयहरूमा चाहे ड्रेनेजको कुराहरू होस्, चाहे सेफ्टी सर्टिफिकेटको कुराहरू होस्, चाहे अन्य विषयहरू, यो सबै कुराहरू चाहिँ हाम्रो आफ्नो क्षमताभन्दा पनि बाहिरको कुरा भएको कारणले पनि यो कुराहरू चाहिँ हामीले समयमा गर्न नसकेको। तर यसलाई हामी दुईवटा पाटोबाट हेर्न सकिन्छ। एउटा बाटो चाहिँ के हो भन्दाखेरि तत्कालीन हामीले समाधान गर्नु सक्नु गर्ने विषयहरू एउटा भयो भने एउटा चाहिँ दीर्घकालीन जुन योजना अन्तर्गत हुनुपर्ने विषयहरू हो। तर त्यो विषयमा हेर्नुहुन्छ भने सर्ट टर्ममा हामीले गर्ने जस्तो पिचको कुराहरू भयो, अन्य सामान्य कुराहरू भयो, चाहे यो बाटोहरूको कुराहरू, यो कुराहरू त तत्कालीन यो सेक्युरिटीको रिजनबाट चाहिँ क्यामेराको कुराहरू भयो, यो कुराहरू त ठुलो विषय थिएन, 15-20 दिन एक महिनामा हामीले मिहिनेत गर्दा सम्भव देखिन्छ। तर अर्को विषयहरू चाहे ड्रेनेजको कुराहरू होस्, चाहे अन्य बिल्डिङहरूको कुराहरू होस्, सेक्युरिटीको रिजनबाट चाहिँ कन्स्ट्रक्सनको विषयमा रिनोभेसनको कुराहरू होस्, त्यो त एन्फाले एक्लै गर्न सक्दैन। त्यसको विषयमा हामीले दीर्घकालीन योजना बनाएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय लगायत अन्य जुन सरोकारवाला निकायहरू छ उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने विषय भएकोले पनि यो पटक पटक एन्फाले पनि उहाँलाई जानकारी गराइरहेको छ।
प्रतियोगिताका लागि बङ्गलादेशको राष्ट्रिय टोली बुधबार नेपाल आइपुग्ने शाहले उल्लेख गर्नुभयो। खेलको अनुमानित बजेट रु करिब 1,27,58,000 रहेको एन्फाले जनाएको छ।